कक्षा 10 को च्याप्टर नम्बर 12 सर्कल अर्थात् वृत्त भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको च्याप्टरमा हामीलाई आवश्यक पर्ने चारवटा कुराहरू मात्रै हेर्नेछौँ। हामीले तपाईहरुको इक्जाममा आउने र तपाईहरुलाई काम लाग्ने चारवटा कुराहरूमा मात्रै फोकस गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, मैले चारवटा यहाँ वृत्तका कोणहरूको सम्बन्ध भनेर लेखेको छु। यही चारवटा कुराहरूमा रहेर आजको यो च्याप्टरलाई हामीले कभर गर्नेछौँ। तपाईहरुको इम्पोर्टेन्ट कुरा पनि यही चारवटा कुराहरूमा छ र इक्जाममा मोस्टली आउने कुराहरू पनि यही चारवटा कुराहरूमै भएकोले मैले यो च्याप्टरलाई नै चारवटा टपिकमा अर्थात् यो चारवटा सम्बन्धमा चाहिँ कभर गर्ने कोसिस गर्नेछु। यहाँ चारवटा हाम्रो न्युमेरिकल पनि छ अर्थात् हिसाबहरू पनि छ, जहाँ चाहिँ हामीलाई एक्सको मान पत्ता लगाउन भनेको छ र यो चारवटा फरक सम्बन्धले यो चारवटै चित्रहरूलाई कभर गर्नेछ। यहाँ सुरुमा छ एक नम्बरमा हेर्न सक्नुहुन्छ, एउटै चापमा आधारित परिधिको कोणको मान केन्द्रीय कोणको आधा हुन्छ भनेको छ। अब वृत्त भनेपछि चाहिँ पहिला बुझ्नुपर्ने भनेको चाहिँ के के छ भन्दाखेरि चाहिँ यो एउटा वृत्त हो, यो वरिपरिको यो के हो, यो चाहिँ परिधि भन्छ यसलाई, परिधि। यो वरिपरिको घेरो चाहिँ परिधि हो। यहाँ बिचको के हुन्छ, यो हुन्छ केन्द्रबिन्दु। त्यसपछि अब यो यहाँ केन्द्रबिन्दुदेखि यहाँसम्मको हेर्नुहुन्छ भने चाहिँ यो यसलाई भन्छ अर्धव्यास, यो भयो अर्धव्यास। अब फेरि यो केन्द्रबिन्दु हुँदै वारपार हुने रेखा यहाँदेखि यहाँसम्म भनेको योदेखि यहाँसम्मको पुरा लामो रेखालाई चाहिँ भनिन्छ हामीले व्यास भनेर भनिन्छ। यसलाई मैले यता लेखेँ व्यास भनेर। अर्धव्यास भनेको आधा भयो यहाँदेखि यहाँसम्म र व्यास भनेको यहाँदेखि यहीँसम्म पुरा भयो। अब त्यसपछि चाप भनेर भन्छ। चाप भनेको चाहिँ के हो त भन्दाखेरि मैले एउटा सानो चाप लिएँ, यो यहाँदेखि यहाँसम्मको दूरीलाई चाहिँ हामीले अर्थात् यहाँदेखि यहाँसम्मको यो भागलाई चाहिँ हामीले चाप भनेर भनिन्छ। यसलाई चाप भनेर बुझ्न सक्नुहुन्छ। यो ए लेखेँ मैले, यो बी लेखेँ, यो ओ लेखेँ भने चाहिँ एबी चाहिँ यहाँ चाप हो भनेर बुझ्नुहोस्। यो भयो चाप। अब त्यसपछि भनेको तपाईहरुलाई चाहिने भनेको चाहिँ हाम्रो एउटा हुनसक्छ यो चाहिँ केन्द्रीय कोण भनेर यसलाई केन्द्रीय कोण लिन सक्नुहुन्छ र तपाईहरुले यो परिधि कोण भन्यो भने चाहिँ मैले यतापट्टि बनाइदिएँ, जता बनाउँदा नि हुन्छ। परिधि भनेको चाहिँ यो परिधिमा बनेको कोण र केन्द्रीय कोण भनेको चाहिँ यो ओ भन्ने यो बिचमा बनेको कोणलाई केन्द्रीय कोण भनिन्छ। यो छेउमा यो परिधिमा बनेको कोणलाई चाहिँ हामीले परिधिको कोण भनेर भनिन्छ। अब यति भइसकेपछि हामीलाई चाहिने सिम्पल टर्महरू भनेको यति नै हो र केही भएछ भने चाहिँ पछि म थप्नेछु। यो भयो हाम्रो वृत्त र त्यसका भागहरू भनेर, यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ। अब हामी एक नम्बरबाट जान्छौँ। एउटै चापमा आधारित परिधिको कोणको मान केन्द्रीय कोणको आधा हुन्छ भनेको छ। मैले एउटा सानो चित्र बनाएँ। अब यो हेर्न सक्नुहुन्छ के भनेको भन्दाखेरि एउटै चापमा आधारित भनेर भनेछ। केन्द्रीय कोणको मान भनेको यो चाहिँ यो कोण चाहिँ केन्द्रीय कोण भयो, यो चाहिँ एबी भनेको चाहिँ यो चाप भयो। यसको चाहिँ के हुन्छ भनेछ भन्दाखेरि यो चाहिँ यस्तो चित्र भयो। एउटै चापमा आधारित परिधिको कोणको मान भनेको चाहिँ यो चाहिँ परिधिको कोणको मान भयो, यो भनेको चाहिँ केन्द्रीय कोणको मान भयो। यो परिधि कोण, यो छेउमा परिधिमा बनेको परिधि कोण, बिचमा बनेको केन्द्रीय कोण यो भयो। अब यसले भनेको कुरा चाहिँ के हो भन्दाखेरि यो कोण जुन छ, मैले एबी यसलाई सी लेखेँ भने चाहिँ यो सी भन्ने कोण एसिबी भन्ने कोण चाहिँ यो सीमा भएको यो कोण चाहिँ यसको आधा हुन्छ अरे। यो ओ कोणको आधा सी हुन्छ, अर्थात् सी को डबल चाहिँ ओ हुन्छ भनेर भन्छ। त्यसैले यसको सम्बन्ध के हुन्छ भन्दाखेरि एङ्गल एसिबी 2 एसिबी बराबर एओबी अर्थात् एङ्गल एओबी हुन्छ। भनेको दुईटा एसिबी बराबर चाहिँ यसको डबल चाहिँ के हुन्छ, एओबी हुन्छ। अर्थात् अर्को के लेख्न सक्नुहुन्छ, एङ्गल एसिबी बराबर एङ्गल एओबी बाई 2 हुन्छ। भनेको चाहिँ यो यदि एउटा कोण हो भने चाहिँ यसको ठ्याक्कै आधा यो हुन्छ भनेर यो दुईटाबाट चाहिँ जनाउन सक्नुहुन्छ। यो भयो हाम्रो पहिलो यो सम्बन्ध। अब अर्को छ एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनेको छ। भनेको चाहिँ यो चाहिँ अब यो फिगरले चाहिँ यो दुई नम्बरको लागि कभर गर्छ। मैले यतापट्टि फिगर बनाउँछु। यो वृत्त भयो। एउटै चापमा आधारित भनेको चाहिँ यो एउटा चाप भयो, एबी भनेर मैले चाप बनाएँ। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनेको छ। त्यसैले यो एउटा यता गयो, यो एउटा कोण बन्यो, यो अर्को कोण बन्यो। एबीमा आधारित कोणहरू एबी, यसलाई सी बनाइदिएँ मैले, यसलाई डी बनाइदिएँ, यो बिचमा ओ हुनसक्छ, त्यो बिचको हामीलाई सम्बन्ध अहिले चाहिएन। एउटै चाप भनेको चाहिँ एबीमा आधारित परिधिका कोणहरू भनेको चाहिँ परिधि कोण यो डी एउटा कोण भयो भने यो अर्को सी कोण भयो, परिधिका कोणहरू बराबर हुन्छन् भनेको छ। यो भनेको चाहिँ एङ्गल एडिबी, एडिबी बराबर के हुने रहेछ, एङ्गल बिसिए, अर्थात् एङ्गल बिसिए। यो चाहिँ यसको सम्बन्ध हो। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भने चाहिँ यदि यो एक्स भयो भने यो पनि एक्स नै हुन्छ, यो 60 डिग्री भयो भने चाहिँ यो पनि 60 डिग्री नै हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो दुईटा सम्बन्धहरू भयो। एकमा भनेको थियो एउटै चापमा आधारित परिधिको कोणको मान केन्द्रीय कोणको आधा हुन्छ भनेको चाहिँ यसको आधा यो भयो परिधिको कोण, र एउटै चापमा आधारित परिधिका कोणहरू के हुँदो रहेछन्, बराबर हुँदो रहेछन् भनेको यो कोणसँग यो कोण बराबर हुँदो रहेछ यदि यो एउटै चापमा आधारित छ भने भनेर चाहिँ अर्को दुईटा यो दुई नम्बरको सम्बन्धले भन्यो। यो भयो हाम्रो दुईटा कोणहरू, वृत्तका कोणहरूको सम्बन्ध। अब त्यसपछि तेस्रो सम्बन्ध रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेको छ। यो चाहिँ एउटा वृत्तभित्र रहेको यो चक्रीय चतुर्भुज भनेको चाहिँ यो वृत्तभित्रको चतुर्भुज हो। यो चतुर्भुजमा चाहे जस्तो सुकै चतुर्भुज किन नहोस्, चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेको चाहिँ परिपूरक भनेको चाहिँ अब तपाईहरुले के बुझ्नु भन्दा एबिसिडी यो छ भने चाहिँ यो ए भन्ने कोण मैले भित्र बनाएँ, यो बी भन्ने कोण भयो, यो सी भन्ने कोण भयो, यो डी भन्ने कोण, सरी यो डी भन्ने कोण भयो। अब यति बुझ्नुहोस् कि के हुन्छ भन्दाखेरि ए र सी को मान ए प्लस सी बराबर कति हुन्छ, 180 डिग्री हुन्छ। परिपूरक भनेकै यही हो। यो दुईटालाई सम्मुख कोण भनेको चाहिँ ठ्याक्कै अगाडिको यो यसको अगाडि यो भयो चाहिँ यसको ए को अगाडि सी भयो चाहिँ ए र सी जोड्दाखेरि 180 डिग्री हुन्छ भनेको सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेको चाहिँ परिपूरक पुग्नलाई 180 डिग्री हुनुपर्छ। त्यसै गरी बी र डी को जोड, बी र डीलाई जोड्दाखेरि पनि बी प्लस डी बराबर पनि 180 डिग्री नै हुन्छ। यो चाहिँ यसको सम्बन्ध हो। चक्रीय चतुर्भुजको भनेको चाहिँ यो वृत्तभित्रको चक्रीय चतुर्भुजको सम्मुख कोणहरू भनेको यसको ठिक अगाडिको कोणहरू जुनसुकै कोण भए पनि ठिक अगाडिको कोणहरू परिपूरक हुन्छन् भनेको चाहिँ दुईटालाई जोड्दाखेरि 180 डिग्री हुन्छ भनेर चाहिँ यसले भनेको हो। यो भयो हाम्रो 3 नम्बर। र चौथो नम्बरमा भनेको छ अर्धवृत्तमा भनेको परिधिको कोण एक समकोण हुन्छ भनेको छ। अब यो बुझ्नुहोस्, यो एउटा वृत्त भयो, मैले यसलाई चाहिँ अर्धवृत्त बनाएँ, यो तलपट्टिको हामीलाई चाहिएन, अहिले यति मेटाइदिएँ मैले। ल अर्धवृत्त भनेकोले मैले वृत्तलाई नि आधा बनाइदिएँ। अर्धवृत्तमा भनेको परिधिको कोण एक समकोण हुन्छ भनेको छ। अब यो चाहे जस्तो सुकै कोण बनाउनुहोस्, यो बिचैमा आउनुपर्छ भन्ने छैन। यो मैले अलिकति छेउतिर लगेँ, हेर्न सक्नुहुन्छ। यो बिचमा ल्याए पनि हुन्छ, छेउतिर लगे पनि हुन्छ, यहाँ लगे पनि हुन्छ, यहाँ लगे पनि हुन्छ, जहाँ लगे पनि यसमा बनेको अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ परिधिमा 90 डिग्रीकै कोण बन्छ भनेर चाहिँ यो थ्योरमले भन्छ, अर्थात् यो सम्बन्धले भन्छ। ए बी सी भनेर चाहिँ छ। यो जहिले पनि जहाँ कोण बने पनि यो कोण यहाँ बन्यो, यो अर्धवृत्तमा बनेको परिधिको कोण जहिले पनि 90 डिग्री नै हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अहिले यहाँ एङ्गल एसिबी बराबर पनि 90 डिग्री हुन्छ, एङ्गल एडिबी बराबर पनि 90 डिग्री नै हुन्छ। यो भयो हाम्रो अर्को सम्बन्ध। परिधिमा बनेको अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ भनेर चाहिँ बुझ्नु होला। समकोण भनेको चाहिँ 90 डिग्री हो भनेर बुझ्न सक्नुहुन्छ। यो भयो हाम्रो चारवटा फरक फरक वृत्तका कोणहरूको सम्बन्ध भनेर यो हामीले पढियो। अब हामीले चाहिँ यतापट्टि दिएका चित्रहरूमा एक्सको मान पत्ता लगाउनुहोस् भनेर चारवटै सम्बन्धहरूको छुट्टा छुट्टै चित्र दिएको छ। यो तपाईँहरूको एक्सर्साइजबाट लिएको हिसाबहरू हुन्। तपाईँहरूले यसलाई रिफर गरेर तपाईँहरूको एक्सर्साइज गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले अब गर्छौँ। हाम्रो एक नम्बरमा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरको चित्र। यो चाहिँ हाम्रो पहिलो वृत्तको कोणहरूको सम्बन्धमा के भनेको थियो भन्दाखेरि चाहिँ चित्रलाई पहिला राम्रोसँग हेर्नुहोस्। परिधिमा बनेको यो कोण जुन ए भन्ने कोण छ, यो चाहिँ यो केन्द्रीय कोणको आधा हुन्छ भनेर चाहिँ पहिलो सम्बन्धले भनेको थियो र यो चाहिँ हाम्रो त्यही सम्बन्धले रिप्रेजेन्ट गर्छ यो चित्रलाई चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, मैले चित्र यतापट्टि बनाएँ। एक नम्बरको यो छ, त्यसपछि बिचमा केन्द्रबिन्दु भयो, त्यसपछि यो भयो। ल हेर्नुभयो भने चाहिँ यहाँ यो चाहिँ 25 डिग्री हो, मैले यसलाई छेउमा लेखेँ 25 डिग्री। यो चाहिँ 35 डिग्री हो, यसलाई पनि मैले 35 डिग्री भनेर छेउमा लेखेँ। यो चाहिँ छ एक्स डिग्री भनेको छ, यसको मान निकाल्न भनेको छ। अनि यहाँ चाहिँ एउटा सिधा लाइन छ जुन चाहिँ अर्धव्यास जस्तो देखिन्छ र यो चाहिँ ओ भनेर छ, यो चाहिँ ओ भयो, ए बी सी। अब हामीले यसमा चाहिँ के के गर्न सकिन्छ त यसो हेर्नु पर्यो। पहिला चाहिँ अब्जर्भ गर्नुहोस् यसलाई, कुन कोण के छ, कति छ, कुन निकाल्न भनेको छ र यसको सम्बन्ध चाहिँ कसरी हेर्न सकिन्छ भनेर। अब यो हेर्ने बित्तिकै परिधिमा तिनवटा कोण बनेको छन्, एउटा चाहिँ केन्द्रीय कोण छ भनेपछि चाहिँ यो परिधिमा बनेको कोण एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ, अर्थात् परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, जे भन्दा पनि हुन्छ। यो चाहिँ त्यो सम्बन्ध देखिन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो कोण यसको आधा हुन्छ भनेको छ। अब हेर्नुभयो भने चाहिँ यो र यो यतापट्टिको त्रिभुज, पहिला त्रिभुज एओसी, पहिला यतापट्टिको त्रिभुजलाई हेर्नुहोस्। एओसी भन्ने त्रिभुज कस्तो त्रिभुज हो भन्दाखेरि चाहिँ एओसी समद्विबाहु त्रिभुज हो भनेर लेख्न सक्नुहुन्छ। समद्विबाहु त्रिभुजको आधारको कोण के हुन्छन्? बराबर हुन्छन्। यो 35 डिग्री हुँदाखेरि यो पनि 35 डिग्री हुन्छ। त्यसैले एङ्गल एओएसी बराबर एङ्गल ओसिए हुन्छ। त्यसैले यसको मान कति भयो? 35 डिग्री भयो। यो भयो। त्यसपछि फेरि अर्को हेर्नुभयो भने अब यतापट्टि हेर्नुहोस्, ओएबी भन्ने त्रिभुज एओबी भन्ने मैले एओबी लेखेँ, एओबी अर्को यतापट्टि पनि समद्विबाहु त्रिभुज हो, समद्विबाहु त्रिभुज हो भनेर लेख्नुहोस् यसलाई। त्यसपछि फेरि के भयो, एङ्गल एओबी बराबर एङ्गल एओबी है, यो एबिओ बराबर के हुन्छ? ओएबी हुन्छ, ओएबी हुन्छ, जुन कति छ? 25 डिग्री छ। भनेपछि यो कोण हेर्न सक्नुहुन्छ एओबी अनि सरी बिओएबी 25 डिग्री भयो, यो जति छ यो पनि त्यति भयो। अनि फेरि ओसिए भनेको चाहिँ ओसिए जति छ ओएसी पनि त्यति छ, ओएसी पनि यो जति छ यो पनि त्यति छ। त्यसैले यो कति भयो? 35 डिग्री भयो। समद्विबाहु किन भयो भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म केन्द्रबिन्दुदेखि परिधिसम्म जति दूरी छ यहाँदेखि यहाँसम्म पनि त्यति नै दूरी छ। त्यसैले चाहिँ त्रिभुजको दुईटा भुजा चाहिँ यतापट्टिको त्रिभुज हेरे पनि दुईटा भुजा बराबर छन्, यतापट्टिको त्रिभुज हेरे पनि दुईटा भुजा बराबर छन्। त्यसैले चाहिँ हाम्रो यो दुईटै त्रिभुज समद्विबाहु त्रिभुज हो भनेर चाहिँ यसरी लेखिदिनु पर्ने हुन्छ। अब त्यसपछि अब हामीलाई यो BAC को चाहिँ मान चाहियो। एङ्गल BAC बराबर के के भयो? एउटा भयो BAO, angle BAO plus अर्को भयो OAC, angle OAC भनेको चाहिँ यसको मान कति हुन्छ? BAO कहाँ छ? OAB भनेको चाहिँ यो 25 डिग्री छ। त्यसपछि भनेको चाहिँ OCA भनेको चाहिँ OAC को मान चाहिँ कति छ? प्लस 35 डिग्री भयो। यो भनेको चाहिँ कति भयो? 35 र 25 60 भयो, 60 डिग्री आयो। भनेपछि यसको मान कति रहेछ? यो एङ्गल BAC भने BAC को मान चाहिँ यो चाहिँ रहेछ 60 डिग्री भनेर भनिसकेपछि अब भनेपछि यो 60 डिग्री आयो, BAC 60 degree आइसकेपछि यो कति हुन्छ? यसको डबल हुन्छ ठ्याक्कै। भनेको चाहिँ एङ्गल BOC बराबर हाम्रो x दिएको छ, x degree बराबर के हुने भयो? BAC को angle BAC, angle BAC into 2 हुने भयो। भनेको चाहिँ कति रहेछ? 60 डिग्री इन्टु 2 गर्दाखेरि चाहिँ 120 डिग्री चाहिँ हाम्रो आन्सर आयो। एक्स भनेको चाहिँ कति डिग्री रहेछ त भन्दाखेरि एक्स बराबर 120 डिग्री भनेर चाहिँ यो आयो। दुईटा त्रिभुज यो दुईटा त्रिभुजबाट गऱ्यौँ हामीले, यो जति थियो यो पनि त्यति थियो, यो जति थियो त्यो यो पनि त्यति थियो। भनेपछि यो र यो जोड्यौँ, यो र यो जोड्दाखेरि चाहिँ 35 र 25 जोड्दाखेरि 60 भयो। यो 60 भइसकेपछि यसको डबल चाहिँ यो केन्द्रीय कोण हुन्छ, त्यसैले 60 हुँदा यो 120 डिग्री भयो भनेर चाहिँ यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो वृत्तभित्र चाहिँ यहाँ दुईटा परिधिका कोण दिएको छ। यसले के भन्छ भन्दाखेरि चाहिँ एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छ भनेर भन्छ। मैले यसको चित्र चाहिँ बनाउन आवश्यक ठानिनँ, यता यही चित्रलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ BC भन्ने यो एउटा CB भन्ने एउटा चाप छ। यो चापमा दुईटा चाहिँ परिधिका कोणहरू छन्, ए र डी। भनेको चाहिँ परिधि, यो दुईको भयो, परिधि कोणहरू के के छन् यसमा? परिधि कोणहरू एङ्गल CAB र एङ्गल BDC छन् भनेर लेख्न सक्नुहुन्छ। त्यसैले एङ्गल CAB बराबर के हुन्छ? एङ्गल BDC हुन्छ। यो चाहिँ बराबर कति लेख्न मिल्यो? यो 50 डिग्री छ CAB, त्यसैले BDC पनि कति हुने भयो? 50 डिग्री नै हुने भयो, किनकि एउटै चापमा बनेका परिधिका कोणहरू भनेर लेख्न सक्नुहुन्छ। एउटै चापमा बनेका परिधिका कोण भएकोले यो भयो हाम्रो यो पहिलो कुरा। यो एङ्गल ए जति छ डी पनि त्यति छ भनेर चाहिँ लेख्यो, यो 50 डिग्री आयो। अब हेर्नुभयो भने चाहिँ यो चित्रमा यो केन्द्रबिन्दुबाट यहाँ यता गएको एउटा भुजा छ भने केन्द्रबिन्दुबाट यता यो परिधिमा आएको अर्को भुजा छ भनेपछि यो भुजा जति छ, जति लम्बाइ छ यो भुजा नि त्यति नै लम्बाइ छ भनेपछि यो र यो भुजा के रहेछ? बराबर छ। भनेपछि त्रिभुज कस्तो देखियो? समद्विबाहु त्रिभुज देखियो। भनेपछि अब यो आधारको कोण जति हुन्छ यो पनि त्यति नै हुन्छ। भनेपछि एङ्गल OD, यो ओ भनेको यहाँबाट आयो, ODB बराबर 50 डिग्री थियो। हामीले यहाँ BDC BDO गरिदिएको भए पनि हुन्छ। यहाँ चाहिँ हाम्रो BD मैले ओ गरिदिएँ यसलाई, यो ओसम्म मात्रै अनि सिएओ, सिए मैले बी लेखेको छु यहाँ, यसलाई ओ गरिदिनुहोस्, ओ गरिदिँदा हुन्छ। यहाँ बिचमा एउटा ओ केन्द्रबिन्दु छ। ओडिबी बराबर 50 डिग्री भनेको चाहिँ ओडिबी बराबर 50 डिग्री माथि आइसकेको छ। अब के हुने भयो, ओडिबी 50 डिग्री भएकोले ओडिबी 50 डिग्री हुँदा ओबिडी पनि 50 डिग्री हुन्छ, बराबर 50 डिग्री बराबर ओ एङ्गल ओबिडी गर्न सक्नुहुन्छ। भनेको चाहिँ त्यसकारण एक्स बराबर 50 डिग्री लेखिदिनुहोस्, किनकि त्रिभुज ओडिबी समद्विबाहु त्रिभुज हो भनेर चाहिँ यसको पछाडि लेख्न सक्नुहुन्छ। भनेपछि हाम्रो मान चाहिँ 50 डिग्री आयो, यसको मान सकियो। हाम्रो एक्सको मान निकाल्न भनेको थियो, आधारका कोणहरू बराबर भयो भनेपछि यो 50 डिग्री हुँदा यो पनि 50 डिग्री भयो, यो सकियो। त्यसपछि भनेको चाहिँ यो हाम्रो यो त्रिभुज हेर्दाखेरि चाहिँ हाम्रो समद्विबाहु त्रिभुज भयो, किनकि केन्द्रबिन्दुबाट परिधिसम्म यता एउटा भुजा गएको छ भने केन्द्रबिन्दुबाट यतापट्टि अर्को भुजा गएको छ। ओडी बराबर ओबी छ, यो पनि लेख्न सक्नुहुन्छ। ओडी बराबर ओबी भनेर नि लेख्न सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ हाम्रो एक्स बराबर सिधै 50 डिग्री भयो, किनकि ओडिबी समद्विबाहु त्रिभुज भएकोले भनेर चाहिँ यो लेखियो र हाम्रो आन्सर सकियो। यो भयो हाम्रो प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3, यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा चाहिँ अर्को सम्बन्ध छ। चक्रीय चतुर्भुजको यो चतुर्भुज चक्रीय चतुर्भुजको सम्मुख कोणहरू चाहिँ के हुन्छ, परिपूरक हुन्छ भनेर यो सम्बन्धले भन्छ। अब यसलाई पहिला चित्र बनाउँ यता। यो चाहिँ छ सर्कल छ एउटा, यसको भित्र चाहिँ एउटा चतुर्भुज छ, यो भयो हाम्रो चतुर्भुज। त्यसपछि चाहिँ यो यिनी विकर्ण भए, यो बिचमा ओ हुन सक्छ। त्यसपछि भनेको चाहिँ यतापट्टि चाहिँ 30 डिग्री छ, हामीलाई यसको मान निकाल्न भनेको छ एक्स डिग्री, त्यसपछि यो चाहिँ 70 डिग्री छ र यति नै छ हाम्रो। यहाँ दिएको छ ए बी सी र डी दिएको छ, हामीलाई निकाल्न भनेको छ बिसिडी को मान। भनेपछि अब यसमा हेर्न सक्नुहुन्छ तपाईहरुले, यो चाहिँ यो चित्रलाई थोरै यस्तो घुमाएर हेर्नुभयो भने चाहिँ यो सिडीलाई हाम्रो एउटा चाप लिएर हेर्ने हो भने चाहिँ सी र डी एउटा चाप हो भने यसबाट बनेको यो परिधिको कोण भयो र यो पनि परिधिको कोण भयो। भनेपछि यो 70 डिग्री हुँदाखेरि चाहिँ यो पनि 70 डिग्री हुन्छ, यो 70 डिग्री हुँदा यो 70 डिग्री हुन्छ। भनेको चाहिँ एङ्गल ओबिसी अर्थात् सिबिओ लेख्दा नि हुन्छ, ओबिसी बराबर 70 डिग्री हुँदाखेरि चाहिँ यतापट्टि के हुन्छ, ओएडी पनि 70 डिग्री नै हुन्छ। भनेपछि बराबर एङ्गल ओएडी पनि लेख्न सक्नुहुन्छ। यो पनि 70 डिग्री भयो, किनकि यो चाहिँ एउटै चापमा बनेका आधारका सरी हाम्रो यो परिधिका कोण भएकोले परिधिका कोण भएकोले भनेर चाहिँ कारण लेखिदिनुहोस्। यो के भयो यहाँ, यो 70 डिग्री हुँदा यो पनि 70 डिग्री भयो भनेर बुझ्नुहोस्। अब यो 70 डिग्री भयो, यो 30 डिग्री छँदैछ, 70 र 30 कति भयो, 100 भयो। भनेपछि एङ्गल बिएओ प्लस ओएडी बराबर कति हुने भयो, यो दुईटालाई जोड्दाखेरि बिएओ भनेको चाहिँ 30 डिग्री भयो प्लस ओएडी भनेको चाहिँ 70 डिग्री भयो बराबर 100 डिग्री भयो। अब हेर्न सक्नुहुन्छ हाम्रो यसको सम्बन्धले के भन्छ, चक्रिय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेपछि यो कोण र यो भनेको चाहिँ angle BAD plus BCD, angle BCD जोड्दाखेरि कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो, किनकि सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेको छ। त्यसैले अर BAD को मान कति भयो? BAD को मान यो चाहिँ हाम्रो BAD थियो, BAD यसलाई एङ्गल BAD बराबर BAO भनेको चाहिँ BAO र OAD यो भयो। ल, अब यो 100 डिग्री यहाँ छ प्लस यो चाहिँ हाम्रो कति छ, यो एक्स छ बराबर 180 डिग्री भयो। और एक्स अगाडि राख्नुहोस्, 180 डिग्री, यो 100 पछाडि जाँदाखेरि 100 डिग्री बराबर कति भयो? 180मा 100 घटाउँदाखेरि चाहिँ 80 डिग्री चाहिँ हाम्रो मान आयो। त्यसकारण एक्स बराबर 80 डिग्री भनेर चाहिँ यो एक्सको मान 80 डिग्री आयो। यो 100 डिग्री हुँदाखेरि चाहिँ यो 80 डिग्री हुँदो रहेछ। त्यसैले 80 र 100 जोड्दाखेरि 180 डिग्री भयो, जस कारण यो चाहिँ परिपूरक रहेछ भनेर चाहिँ यसरी पनि हेर्न सकिन्छ। हामीलाई यो सम्बन्धको बारेमा थाहा हुनु पर्यो। एउटै चाप भनेको सिडी चापमा बनेको यो 70 डिग्री, यो के भन्छ परिधिको कोण र यो परिधिको कोण बराबर हुन्छन् भनेको थियो। 70 डिग्री बराबर 70 डिग्री भयो, 70 र 30 जोड्यौँ 100 भयो। यो र यो जोड्दाखेरि चाहिँ 180 हुनुपर्ने थियो। 100 प्लस एक्स गर्दाखेरि चाहिँ 180 गऱ्यौँ, अनि त्यसपछि एक्स बराबर 180 माइनस 100 गरेर यसको मान 80 निकाल्यौँ, जुन चाहिँ हाम्रो 3 नम्बरको प्रश्न सकियो। त्यसै गरी हाम्रो अन्तिम प्रश्न अर्थात् 4 नम्बरको प्रश्न रहेको छ। यो अर्को सम्बन्ध रहेको छ। यहाँ चाहिँ अर्धवृत्तमा बनेको परिधिको कोण समकोण हुन्छ अर्थात् एक समकोण हुन्छ भनेर भन्छ। यो चित्रलाई मैले बनाइनँ, यो यहीँ हेर्न सक्नुहुन्छ। यो अर्धवृत्त भनेको चाहिँ यहाँदेखि यहाँसम्म यो तलको भागलाई नहेर्ने हो भने चाहिँ माथिको मात्रै हेर्नुहुन्छ भने चाहिँ अर्धवृत्तमा बनेको परिधिको कोण भनेको चाहिँ यो कोण हो, CACB भन्ने कोण एक समकोण हुन्छ भनेर भनेको छ र यो एक्सको मान चाहिँ निकाल्न भनेको छ। अब हामीलाई यो एक्सको मान निकाल्नु छ। यो एक्सको मान कसरी निकाल्ने भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो 50 डिग्री यो दिएको छ, यो 90 डिग्री भनेर यहाँ हेर्न सक्नुहुन्छ यो 90 डिग्री छ र यो पुरैको मान 90 डिग्री छ। भनेपछि अब यसलाई मैले यसलाई छुट्टा छुट्टै गराएर लेखिदिन्छु। 4मा एङ्गल CAO गरिदिन्छु मैले यसलाई ओ। यहाँ हेर्नुभयो भने चाहिँ CA र यो के बिचको बिन्दुसम्मको के छ यहाँ, अझै यसलाई डी नै, यो यहाँ आएको चाहिँ यो डी हो, यो काटिएको ठाउँ र यो केन्द्रबिन्दु चाहिँ ओ हो, यसले फरक पार्दैन। CAD भनेर मैले लेखिदिएँ यसलाई, ओसम्म नि पुग्नु परेन। CAD बराबर कति छ, 50 डिग्री छ भनेको चाहिँ यो कोण 50 डिग्री भयो। अब यो फेरि ADC भनेर एङ्गल ADC बराबर कति छ, यो भनेको 90 डिग्री भयो। र अब जान्नुपर्ने भनेको चाहिँ हामीलाई के को मान चाहिएको छ, यो एक्सको मान चाहिएको छ। तर हामीलाई यो पुरै कोणको मान कति हुन्छ, अर्धवृत्तमा बनेको यो अर्धवृत्तमा बनेको परिधिको कोण कति हुन्छ, 90 डिग्री हुन्छ भनेको छ। त्यसैले यो चाहिँ एक्स कति हुने भयो, 90 माइनस एक्स गर्ने हो भने चाहिँ यो यतापट्टि आउने भयो। यो कोण भनेको चाहिँ 90, यो दुइटैलाई जोड्दाखेरि 90 हुन्छ, यतापट्टिको मात्रै घटाउने हो भने चाहिँ 90 माइनस एक्स हुन्छ। त्यसैले ACD angle ACD बराबर चाहिँ के भयो, 90 डिग्री माइनस एक्स डिग्री। यो कसरी भयो भन्दाखेरि चाहिँ नझुकिनु होला, यो ACB को मान 90 डिग्री हुन्छ भनेको ACB को मान मैले फेरि अर्को यतापट्टि लेखेँ, एङ्गल ACB को टोटल मान 90 डिग्री हुन्छ। तर हामीलाई के दिएको छ यहाँ, एक्स डिग्री दिएको छ। अब यो ACD angle ACD बराबर चाहिँ हाम्रो दिएको छैन, तर DCB को मान दिएको छ, एङ्गल DCB बराबर एक्स दिएको छ। अब यो दुईटालाई जोडेर चाहिँ 90 डिग्री हुनुपर्ने थियो, त्यसैले यो 90बाट चाहिँ एक्स घटाउँदाखेरि चाहिँ यो यतापट्टिको मान आएको, यो यसको मान कति आउँदो रहेछ? 90 माइनस एक्स डिग्री आउँदो रहेछ। भनेपछि यो पुरै 90 थियो, यो एक्स घटाइदियौँ, त्यसैले 90 माइनस एक्स गर्दाखेरि यो भयो। अब हामीलाई सजिलो भयो, त्रिभुजका तिनवटा कोणको मान जहिले पनि 180 डिग्री हुन्छ। तिनवटा कोणको योगफल भनेको चाहिँ angle CAD plus angle ADC plus angle ACD बराबर 180 डिग्री हुन्छ। यो चाहिँ सबै त्रिभुजमा लागू हुन्छ। त्रिभुजका कुनै पनि तिनवटा कोणको योगफल 180 डिग्री नै हुन्छ जहिले पनि। त्यसैले अर एङ्गल CAD भनेको चाहिँ 50 डिग्री छ प्लस एङ्गल ADC भनेको चाहिँ 90 डिग्री छ प्लस अब यहाँ हेर्नुभयो भने चाहिँ एङ्गल ACD भनेको चाहिँ 90 डिग्री माइनस एक्स छ बराबर 180 डिग्री भयो यो। अर अब यो तिनटैलाई जोड्नुभयो भने 90 दुना 180, 18 5 23, 230 डिग्री अगाडि यिनी तिनटालाई जोड्दा भयो, माइनस एक्स बराबर 180 डिग्री भयो। अर अब यो एक्सलाई पछाडि लैजानु, 180लाई अगाडि ल्याउनु भयो भने चाहिँ 230 डिग्री माइनस 180 डिग्री बराबर यो एक्स पछाडि जाँदा प्लस भयो, एक्स भयो। त्यसकारण एक्स बराबर कति आयो? 18 5 23 भनेपछि 50 डिग्री नै आयो, जुन चाहिँ हाम्रो आन्सर भयो। भनेपछि यो एक्सको मान कति आउँदो रहेछ? 50 डिग्री भनेर लेख्न सक्नुहुन्छ। यो एक्सको यो हेर्नुभयो भने चाहिँ यतापट्टि 50 आउँदाखेरि चाहिँ यो यसको मान कति भयो फेरि? ACD को मान चाहिँ यो कति भयो? 90 माइनस 50 गर्दाखेरि चाहिँ 40 डिग्री यता आयो। यो 40 डिग्री आउँदा यो 50 डिग्री आयो भने 40 र 50 90 डिग्री यो दुइटैको योगफल हुँदो रहेछ भनेर बुझियो। हामीले पहिला चाहिँ के गर्यौँ? दिएको मानहरू लेख्यौँ। CAD भनेको चाहिँ यो कोण भयो 50 डिग्री, यो यसरी दिएको यो समकोण छ भनेपछि 90 डिग्री भयो। त्यसपछि यो कोण मात्रै यति मात्रै यो आधा त्रिभुज योभन्दा यताको हेर्दाखेरि चाहिँ यो कति थियो? यो सबैको मान 90 डिग्री हुन्थ्यो। अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ भनेको छ। एक समकोण भनेको 90 डिग्री हो। त्यसैले चाहिँ 90 डिग्री यो हुने थियो। 90 माइनस यो एक्स घटाउँदाखेरि चाहिँ हाम्रो यो यतापट्टिको कोण आयो, जुन चाहिँ हामीले यहाँ लेख्यौँ। अनि यो तिनटैलाई जोड्दाखेरि चाहिँ 180 डिग्री हुनु पर्यो। यो, यो र यो जोड्दाखेरि 180 डिग्री हुनु पर्यो, त्यही लेख्यौँ। यो जोड अनि यो तिनटैलाई जोड्यौँ, माथिको मान राखेर तिनटैलाई जोड्यौँ। एक्स बराबर चाहिँ हामीले 50 डिग्री निकाल्यौँ। यसरी चाहिँ यो भयो हाम्रो प्रश्न नम्बर 4। यो चाहिँ हाम्रो चारवटै सम्बन्धहरू भयो। यसरी चाहिँ हामीले लगभग यो वृत्तमा आउन सक्ने खालको अर्थात् यो तपाईँहरूलाई काम लाग्ने चारवटा यो कोण र रेखाहरूको सम्बन्धलाई हेऱ्यौँ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने चारवटै सम्बन्धहरूको बारेमा बुझ्न सक्नुहुन्छ। राम्रोसँग हेर्नुहोस् अनि तपाईँहरूले चाहिँ यो चित्रलाई चाहिँ घुमाएर कताको सम्बन्ध कता देखिन्छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। चित्रलाई घुमाएर हेर्नुहोस्, कुनसँग कुन बराबर हुन्छ, कुन परिधिमा बनेको छ, कुन केन्द्रमा बनेको छ, सबै कोणहरूलाई चाहिँ मजाले यो चित्रहरूलाई घुमाएर हेर्न सिक्नुभयो भने चाहिँ सम्बन्ध पनि थाहा पाउनुहुन्छ। चारवटा सम्बन्धहरू पढ्नुहोस्, त्यसपछि चाहिँ भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ। यो च्याप्टर नम्बर 12 वृत्त अर्थात् सर्कलमा यति नै। बाई।